5,
6, 7, 8, 9, 10।
6, 7, 8, 9, 10। ताली। ए
अनि दुईजना बाउछोरी मात्रै हुनुहुन्छ त ठुली छोरी खै?
उता तयार गएकी छिन्।
ए बुढा पानी पिउनु।
अनि बुढो के हो कि आज जानुपर्छ, खोइ त तिम्रो तयार नै बाँकी छैन हो। लु न छिटो गर, फेरि किन राति राति पुग्नु घरमा?
नानीको।
ए नानीको गर्नु ल। लु लु
बुढा हेर्नु न, आमा बुवाले बस्दै हुन्थ्यो जस्तो गरिरहनु भएको छ,
बुढो, अनि बुवा आमाले जाउँ भनेर त कहाँ भन्नुहुन्छ त, तर हामी जानुपर्छ बुढो, नत्र बर्बाद भइहाल्छ नि।
दसैँ तिहारमा पनि आएन
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू भाग 89 289 लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने सागर र कान्छी भने एक आपसमा भने अब भोलि जानुपर्छ यानि कि अहिले जानुपर्छ भनेर भनेका छन् भने साथीहरू। उता भने कान्छी बिहानै उठेर भने घरको सबै काम सकेर आइसकेको छन् भने साथीहरू। अब भिडियोले सुरु गर्नुभन्दा अगाडि कहाँदेखि हुनुहुन्छ साथीहरू, हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त साथीहरू, त्यो ठाउँको नाम लेखी पठाउनु होला। र अलिक त्योभन्दा अगाडि चाहिँ साथीहरू सुरुभन्दा अगाडि गर्नुभन्दा अगाडि लाइक गर्नु नबिर्सनु होला भिडियोलाई।
भनेर रिसाइरहनु भएको छ।
के गर्ने त बुढो? सारा छोरी के गर्ने, मावला बस्ने कि नबस्ने? कि बस्ने मामा घर भोलि आज एक दिन बस्ने त?
सारा हामी यहाँ बस्ने कि सहर जाने?
के गर्ने ल भन, आज बस्ने कि जाने?
सहारा यानि कि सागर र कान्छीको छोरीलाई पनि डिसिजन दिनका लागि दिइरहेका छन् साथीहरू। अब भने सहारा यहीँ बस्छु भन्यो भने कि एक दिनको लागि बस्नेछन् र सहर जान्छौँ भन्यो भने सहर नै जानेछन् साथीहरू। तर पनि बल्ल बल्ल आएको ससुराली यानि कि माइत केही दिन बसेको भए पनि राम्रै हुने थियो भन्ने हामीलाई लाग्छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ? यदि सागर कान्छीको फ्यान हुनुहुन्छ साथीहरू, भिडियोमा लाइक सेयर गर्न नबिर्सिनुहोला।
ल अहिले छोरो, ल ल ल ल ठिक छ, ल आज बसौँ त बसौँ, तर भोलि चाहिँ बिहानै जानुपर्छ है।
हस् ल बाबासँग बस। हस्
कहाँ तिम्रो?
म बुवासँग।
ओ त्यस्तो है, माइतीमा आएपछि त बुढाको त मतलबै छैन। छोरी पानी खान्छौ?
कान्छीले त हस् भनेर भनिरहेछ। अब ज्वाइँ साहेबले के भन्नुहुन्छ, अब उहाँले पनि हुन्छ भन्नुभयो भने त कान्छी आज बस्छ,
अब साथीहरू यता भने कान्छी पनि बस्न यानि कि सागर कान्छी पनि आज बस्ने नै भइसकेका छन् भने साथीहरू। अब भने दुःख सुखको कुरा गर्दै यता कान्छी भने बल्ल बल्ल आएको माइती आफ्नो बुवा आमासँग नै बोल्न अनि केही गफ गर्नका लागि मन पराउँछन् र यता कान्छी फेरि आइसके त साथीहरू सुनौँ।
नत्र त त्यो खानासाना खाएर हिँड्छ त। यसै त त्यसलाई हाम्रो चिन्ता लागिरहन्छ। त्यो माथि यति बुहारी भित्रेकी छ, त्यसले हाम्रो अगाडि मात्रै सम्झाइ बुझाइ गरेकी हो, तर त्यसलाई त चिन्ता लागिराखेको छ। त्यो कुरो मैले बुझेको छु क्या।
छोरीले चिन्ता गर्दिनन् कान्छीकी आमा, अब छोरीले चिन्ता गर्दिनन्। पहिला पहिला पो ठुलेले हामीलाई राम्रो गरेका थिएन, बुहारी पनि त्यो चण्डी चण्डीका त्यति परी,
हुन त अब साथीहरू अहिलेको बुहारी र पहिलेको बुहारीमा भने आकाश अनि पातालकै नै फरक छ साथीहरू। तर अहिलेको बुहारी कान्छी बुहारी भने एकदमै उमेर पनि सानो छ, अझै पनि केही पनि अनुभव छैन। यदि सासू ससुराले बाबुआमा जस्तो भएर माया गरे भने पक्कै पनि साथीहरू कान्छाको बुवाआमाले यानि कि कान्छीको बुवाआमाले सधैँभरि नै सुख पाउँछन् भनेर हामीलाई विश्वास छ साथीहरू। अब भने कान्छा भने केही दिन पछाडि बाहिर यानि कि विदेश जाने सोच गरिसकेका छन्
त्यो भएर पो छोरीले हाम्रो चिन्ता गरिरहन्थिन् त। अब अहिले त ठुले पनि सुध्रिया छ, हामीलाई राम्रो गरेका छ, कान्छाले पनि राम्री बुहारी ल्याएको छ। अब आजै एक दिन ढिलो उठिन् भन्दैमा बुहारी ठिक छैन, कान्छीले चिन्ता गर्छे भनेर हुन्छ त?
साथीहरू। यहाँ जे जस्तो भए पनि साथीहरू कान्छाको बुवा भने चाहिँ एकदमै बुझ्ने नै छ नै भनेर हामीले
Can't believe I just discovered this. Find factory direct prices on Alibaba.com. Download now and kickstart your business.
खै हाम्रो पालामा त नयाँ नयाँ हुँदा त
साथीहरू, यहाँ भने कान्छाको बुवा भने जे जस्तो भए पनि एकदमै बुझ्नेछन् भनेर हामीले एकदमै बुझ्न सकिन्छ। एक दिन ढिलो उठ्यो भन्दैमा चिन्ता चाहिँ गरिहाल्नुपर्ने कुनै पनि कारण छैन साथीहरू, किनभने अब अलिकति साथीहरू उठ्नलाई केही टाइम लाग्यो होला, तर त्यति ढिलो भयो भन्दैमा कुनै पनि साथीहरू रिसाउने अथवा समस्या होलै भन्ने छैन।
निन्द्रै लाग्दैन थियो, तपाईँलाई थाहै होला नि। 3 बजे उठ्थ्यौँ, कहिले 4 बजे उठ्थ्यौँ। सासु उठ्दाखेरि घर दैलो लिपी पोती गरे, आगो फुकी, वस्तुलाई कुँडो बसाली अनेक गरिसक्थ्यौँ। अब अहिले यिनीहरू भाग पाकिसक्यो, कतिपल्ट सिठी लागिसक्यो, मान्छे ओहोर दोहोर गरेका छौँ, हिँडेका छौँ, लिपोत भएको छ, गफ गरेका छौँ। यस बेला
साथीहरू, यता भने कान्छीको आमा भने पहिलेको जस्तो अझै पनि पहिले जस्तै अब आफूले दुःख पाइयो, पहिलाको सासू ससुराको खटनमा जति बसियो अहिलेको पनि त्यस्तै हुन् भनेर सोच्छन् भने साथीहरू अहिलेको छोरी बुहारीहरू भने कदापि त्यस्तो पनि हुन सक्दैनन् होला, होलान् कतै कतै, तर पनि त्यस्तो पाउनलाई धेरै गाह्रो हुन्छ। र यसैमा कुरोमा भने चाहिँ एक आपसमा भने कुरो गरिरहेको हामीले देख्न सकिन्छ।
भइसक्यो, उठ्नु पर्दैन, लाज पचेकाहरू।
आमा, तपाईँ अझै त्यही सुतिया विषयलाई लिएर कसकस गर्दै हुनुहुन्छ। यस्तो नगर्नु न आमा, तपाईँको यस्तो बानीले घरबार राम्रो हुँदैन है।
कसकस गरे होइन क्या नानी, कसकस गरे होइन, तेरो बाबु ठेउकुसँग यसो कुरा गरेको कि। अनि ज्वाइँ साहबले के भन्नुभयो त?
आजको दिन बसौँ न त भन्नुभएको छ।
ल ल, त्यसो भए त ढुक्क भइहाल्यो नि। नानी, यस बेलासम्म तिनीहरू उठेका छैनन्, शिला पुज्नु पर्ने, हरेक विधिहरू गर्न पर्ने, अब सन्चो नभएर पो सुतिराखेका हुन् कि। एकपल्ट भाइलाई बोला त छोरी जा।
भाइ बुहारी सुतिराखेको ठाउँमा गएर कसरी बोलाउनु के आमा, तपाईँ पनि।
टाढैबाट भए पनि बोला न छोरी, न सन्चो नभएर पो सुतिराखेका हो कि।
ओ my God साथीहरू, अहिले यतिखेर बिहानमा घाम निक्लिसकिसकेको छ भने अझै पनि कान्छा कान्छी यानि कि छोरा बुहारी भने लम्पसार सुतिरहेका हामीले देख्न सकिन्छ। तर पनि साथीहरू सानै उमेरमा भने विवाह गरेका छन्, आफ्नै घरमा बसे जस्तो अनुभव गरिरहेको होलान्, त्यसैले अहिलेसम्म अबेलासम्म सुतिरहेको होलान्। तर अब कान्छीलाई साथीहरू उठाएर लिन छोरी भनेर भनिसकेको छन् कान्छीको आमाले। अब कान्छी जान्छन् कि जाँदैनन् त साथीहरू, एकैछिन हेर्दै जाउँ यता।
नत्र भए त त्यो केटी नउठे पनि कान्छो त चाँडै उठ्थ्यो। बोला छोरी, बोला जा बोला।
वहीँ त जान्न मलाई अप्ठ्यारो लाग्छ। कि आमा कि बुवाले बोलाउनु न बरु।
भइहाल्छ नि छोरी, मै बोलाइदिउँला। कान्छा, ए कान्छा, होइन के भयो, सन्चो भएन कि क्या हो तिमीहरूलाई, उठ्दैनौ त? कान्छो, ए कान्छा।
साथीहरू भसक्कै निदाएछन्, कतिखेर उज्यालो हुन्छ थाहै नभइकन साथीहरू सुतिरहेका रहेछन्। तैपनि साथीहरू कतै सन्चो भएन कि भनेर चिन्ता गर्न थालिसकेका छन् घरमा। तर भने साथीहरू सन्चै होलान्, तर पनि साथीहरू अलिक छिटो उठिदिएको भए एकदम राम्रो हुन्थ्यो भन्ने हामीले बुझ्न सकिन्छ।
खै त थाक्या होला नि दुवैजना, एकछिन सुतुन छोडिदेऊ।
ए सोफिया उठ न, सोफिया उठ न भने। ए सोफिया उठ न के? ला 9 बजिसकेछ, झन् बुहारी मान्छे चाँडै उठेर घर धन्दा गर्नुपर्ने। मलाई उठ
My God साथीहरू, भर्खरै नयाँ बुहारी साथीहरू 9 बजेसम्म त भसक्कै सुतिसकेको हामीले देख्न सक्यौँ। यता कान्छाले पनि साथीहरू बुहारी चाहिँ मान्छे बिहान उठेर घरधन्दा गर्नुपर्ने भनेर उठाउनु खोज्दैछन्, तर पनि सोफियाले उठ्न नै मानेका छैनन्। साथीहरू हेरौँ।
भने चाहिँ मैले पनि बिर्सेछु, मैले बिर्से पनि आफै त उठ्नुपर्छ नि। ए उठ न भने।
साथीहरू हेर्नु त बुहारीको हालत पनि यस्तो छ, अब पनि के जिन्दगी चल्छ कि चल्दैन त? पक्कै पनि साथीहरू कान्छा भने अब केही दिनलाई मात्र हो, त्यसपछि बाहिर विदेश जानेवाला छन्। तर पनि सधैँ सासू ससुराले नै उठाउनु पर्यो भने सोफिया के यही घरमा टिकेर खालान् त? पक्कै पनि साथीहरू, हेरौँ एकैछिन।
सोफिया, भगवान डुबाई यसले। दाइले भगवान भगवान भन्दै पुरपुरामा हात लगाइदिएका थिए, आफूले त्यही बिहेको भोलिपल्टै पुरपुरामा हात लाउनु पर्ने भयो। दाइले त 1-2 वर्षपछि हात लगाइदिएका थिए। मार्यो, अब मार्यो, खत्तमै भयो। सोफिया उठ न के, सासु ससुराको अगाडि कसरी अनुहार देखाउँछौ?
सासु ससुरा?
अँ, सासु ससुरा बिहे भइसक्यो, हाम्रो घरमा छौ तिमी। बुहारी मान्छे भएर 9:30 बजीसम्म सुतेपछि अब के हुन्छ?
ला के हुन्छ?
ओ my God साथीहरू, कलिलै उमेरमा बिहे गरेपछि कुनै पनि कुराको ध्यान हुँदैन भन्ने थाहा पाइयो साथीहरू। र हामी साथीहरू भिडियोको करिब करिब अन्त्यमा आइसकेको छौँ साथीहरू। र यता भने सोफिया पनि कतिखेर उठ्नुपर्ने बुहारीको कर्तव्य के हो भन्ने कुरो अझै पनि थाहा छैन, तर सिकाउँदै गयो भने पक्कै पनि सिक्नेछन् भनेर हामीलाई विश्वास छ साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले म भने बिदा हुन चाहन्छु साथीहरू।
मेरो अर्को बिहे हुन्छ। यो बुहारी त गतिली रहेनछ भनेर बाआमाले अर्को बिहे गरिदिन बेर लाउँदैनन्।
के बोल्नु भयो रे? फेरि बोल्नु त।
यो फेरि फेरि बोल्नुपर्ने।